जब दुईटा थाल माझ्नलाई तँलाई यत्रो टाइम लाग्छ कि तेरो हात ढिलो चलेको?
गरिरहेको छु सानो मम्मी, कति कराउनु भएको?
ए अझै किन कराउनु भएको? अरू काम चाहिँ कहिले गर्छिस्?
सानो मम्मी, मेरो पनि चारवटा हात छैन नि, हजुरको जस्तै दुईवटा छ। काम गरिरहेको छु त, कति कराउनु भएको?
ओए मसँग मुखमुखै लाग्छिस्? तेरो मुखसुख च्यातिदिउँ।
कहाँ मुखमुखाइ लागे, भएको कुरा त गरेको छु नि मम्मी।
नभन मलाई मम्मी, त मेरो सौताको छोरी होस्, बुद्धि भने एक थोपो छैन।
सौतेनी आमा भनेको सौतेनी आमा नै हुँदी रहेछन्। झन् जे जस्तो भए पनि मम्मी भनेर सम्बोधन गरिरहेछु। कुकुरलाई हाड नपच्नु र यिनलाई सम्मान नपच्नु उस्तै उस्तै हो।
ओइ महारानी, के सम्झेको? यो काम सकेर किचन सफा गर्ने, बजार गएर तरकारी लिएर आउने।
तरकारी त हजुर बजारबाट फर्किँदा आफै ल्याउँदा हुन्छ त, के सबै काम मैले आफै गर्नुपर्छ र?
ए हुँदा हुँदा मलाई काम अराउने भइस् त। तँलाई त केही काम गर्ने ढङ्ग होइन, मुखमुखै आउँछस्।
मलाई छोडिदिनु।
के को छोडिदिनु? तेरो मम्मी त मरेर गइसकी स्वर्ग। अब तेरो बाउले मलाई बिहा गरेर ल्याएको, म हो तेरी आमा। तँलाई त
जे भयो नि, तपाईँ मेरो मम्मी पछिको मम्मी त हो नि, किन यस्तो व्यवहार गर्नुहुन्छ?
अनि के त तेरो आमा पछिको आमा भए भन्दैमा तँलाई खोपीमा राखेर पूजा गर्नु?
मैले हजुरलाई मेरो पूजै गर्नु त भनेको छैन नि, बस सौतेनी आमाको जस्तो व्यवहार पो नगर्नु भनेको त।
ए तँलाई मैले यति गर्दा सौतेनी आमाको जस्तो व्यवहार भयो? तँलाई त पल्लो घरको उर्मिलाले दीक्षालाई गरे जस्तो व्यवहार गर्नु पर्दो रहेछ होइन त?
बिउ गुनाको फल सङ्गत गुनाको मान्छे भनेको साँच्चै हो रहेछ। एउटा घर सप्रिनुमा छिमेकीको पनि ठुलै हात हुन्छ भन्थे, हो रहेछ।
के सोचिरहेको महारानी, कि दिउँसै निदाएको?
निदाउन पनि कसरी निदाउनु र हजुर, त्यति राम्ररी छोरी घुमाउनु भएको छ।
हो नि नानी, मलाई त आजभोलि न दिनमा भोक न रातमा निन्द्रा भएको छ। सम्झिँदा पनि एकदम चिन्ता लागेर आउँछ।
यता नातिनीको पनि बिजोकै भएको छ, सौतिनी आमा पनि राक्षसी जस्तै परेकी छिन्।
नानी, छोरी त मैले गुमाई गुमाएँ, तर नातिनीले दुःख नपाए हुन्थ्यो भन्ने हो। खै के हुने हो कर्मको खेल।
नातिनीलाई यतै राख्नुभयो भने नातिनीले साह्रै दुःख पाउँछिन्।
त्यही भएर यसो के कसो छ भनेर हेर्न जान लाग्यो नानी। अनि नानी टाढै जान लाग्यौ?
यसो बजारतिर किनमेल गर्न जान लागेको बा।
ल हुन्छ नानी, अहिलेलाई म गएँ है।
बिचरा बुढो बा, छोरी गुमाउनुको पीडा कति छ है, अनि नातिनीले दुःख पाउली भन्ने चिन्ताले कति सताइरहेछ है।
के सोचे कि महारानी दिउँसै सपना देखिस्?
साह्रै राम्रो बानी, सकभर यो बानी नछुटाउनु है।
बुवा नमस्ते।
चाहिँदैन मलाई तिम्रो नमस्कार। मेरो नातिनीलाई तिरस्कार गर्नेको नमस्कार फिर्ता होइन, कुटपिटै गर्ने गरी के गल्ती गरी मेरो नातिनीले? हँ,
गल्ती त यिनले सानोतिनो गरेकै हुन्।
तिम्रो गल्ती। औ कल्पना, के गल्ती गर्यो कल्पना तिमीले खुलस्त भनिदेऊ त।
मैले केही गल्ती गरेको छैन हजुरबा। भाँडा माझ्दै थिएँ, एक्कासी आएर काम ढिलो गरिस् भनेर पिट्न थाल्नुभयो।
हो रहेछ, प्रष्ट भयो। सुनौलो भविष्यलाई बादलले ढाकेको सम्झिँदै भाँडा माझिछन् यिनले, होइन? किन नबोलेको? बोल न केही। बके बसेर 16 जना लाए मान्छे जस्तो भयो त। अघिसम्म त राक्षसको जस्तो व्यवहार देखाउँदैछौ, हँ? किन नबोलेको?
गल्ती भयो बुवा, माफ पाऊ।
एउटा गाडी चलाउने गुरुजीले मान्छे मारिसेर गल्ती भयो माफी पाऊँ भने जस्तो कुरा नगर नि तिमीले।
घरमा अब सानोतिनो झगडा त भइहाल्छ नि।
हो, सानोतिनो ठाक्नु पर्छ, मलाई पनि थाहा छ, तर शब्दले सम्झाउन सकिन्थ्यो होला नि त। यसै गरी हातै हाल्न त पर्ने थिएन होला नि।
कहिलेकाहीँ झुकेर हो बुवा मैले हात हालेको।
हो रहेछ, वरपर छरछिमेकीलाई बुझ्दा पनि प्रष्ट भयो। धन्न आज म टुप्लुक्क आइपुगेछु र यो मेरी नातिनीले शान्तिको सास फेर्न पाई, नत्र भने यिनले यी थला पर्ने गरी कुट्ने रहेछौ तिमीले, उस्तै परे हस्पिटल लैजान पर्ने गरी।
त्यति साह्रो त नभन्नु न बुवा, मसँग पनि त मानवीय नाता त छ नि।
हो रहेछ, प्रष्टै भयो, वर पर छरछिमेकीबाट पनि प्रष्ट भयो।
त्यस्तो त होइन बुवा, मबाट गल्ती भएकै हो। म हात जोडेर बिन्ती गर्छु, अबदेखि म कहिल्यै त्यस्तो गल्ती गर्ने छैन।
ठिक छ, मलाई र यो समाजलाई त यसरी हात जोडेको भरमा तिमीले क्षमा पाउँछौ होला, तर कानुनी रूपमा त यसरी हात जोडेर क्षमा पाउँदिनौ होला। अब म तिमीलाई कानुनी रूपमा छिटोभन्दा छिटो उभ्याएर तिमीलाई कहिले पनि यसलाई हात हाल्न नपर्ने गरी म तिमीलाई क्षमा दिन्छु। बिचरा तिम्रो हात पनि दुख्छ होला, हातको चुरा फुट्छ होला। अब यिनको ज्यान त तिमीले कुटी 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 त्यो जोती जोती काँध मरेको छाला जस्तो भइसकेको छ।
बिन्ती छ बुवा, यति छिटो यो निर्णय नलिनु होला।
छिटो होइन, ढिला भयो। जति सक्दो छिटो यो कामको निर्णय लिएर तिमी जस्तालाई र यो समाजलाई पाठ सिकाउनु छ। हिँड कल्पना।
अरे शिव, कस्तो बेला मैले यिनलाई हात हालेछु।
नमस्ते, म हास्य कलाकार रोहित कार्की।
नमस्ते, म कल्पना कुमाई।
नमस्ते, म पारु अधिकारी।
तपाईँले यो सौताको छोरी भन्ने सिरियल पक्कै हेर्नुभयो होला। यो सिरियलको लेखन निर्देशन, लेखन मैले गरेँ र निर्देशन चाहिँ सुमन पाण्डे र मैले गऱ्यौँ। यो सिरियल तपाईँले पक्कै हेर्नुभयो होला। यसलाई तपाईँले लाइक, कमेन्ट र सेयर चाहिँ पक्कै बिर्सिनु भएन। र यो कथा तपाईँहरूलाई कस्तो लाग्यो, यसको लागि सल्लाह सुझावको खाँचो छ। तपाईँले दिएको सल्लाह सुझाव नै हामीलाई त्यसलाई मनन गरेर भोलिको दिनमा कथामा फितलोपन, अभिनयमा फितलोपन, विविध कारणहरू त्यसलाई चाहिँ हामीले सुधार्ने मौका पाउँछौँ। र यसलाई चाहिँ पक्कै तपाईँले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सौताको छोरी। नमस्ते।